शिवरात्रि पर्व के हो? कसरी शिवरात्रि यति ठुलो पर्व भयो? किन भगवान शिवको मुख्य दिनको रूपमा शिवरात्रिलाई लिइन्छ? के शिवरात्रिको व्रत बस्दैमा सबै पाप कटिन्छ? के दुःखमय जीवनबाट पार पाउनलाई शिवरात्रिको व्रत बस्नु आवश्यक छ? के भएको थियो र मनाउन सुरु गरियो शिवरात्रि? किन सनातनी हिन्दूहरूले शिवरात्रिलाई भगवान शिवको मुख्य दिनको रूपमा मनाउँछन्? नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै खाले जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस् र भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। महाशिवरात्रि अथवा शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको महान चाड हो। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने, आसन्तोष यानि छिट्टै खुसी हुने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानलाई चढाउने गर्दछन्। यस पर्वका दिन उपवास यानि व्रत गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ भने जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवाचरणमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ। फागुन कृष्ण पक्ष चतुर्दशीमा मनाइने यस पर्वमा सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलय कालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणमा पाइन्छ। महाशिवरात्रि 300 वर्ष अघि माघ कृष्ण पक्षको चतुर्दशीको मध्यरातमा मनाइएको भनिए तापनि यकिनका साथ भन्ने कुनै आधार भने छैन। यस दिन शिवभक्त शिव मन्दिरहरूमा गएर शिवलिङ्गमा बेलपत्र, दुध, भाङ आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागरण बस्ने गर्दछन्। यस दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। वास्तवमा शिवरात्रिको पर्व स्वयं परमपिता परमात्माले सृष्टोली अवतरित भएको स्मृति पर्व हो। यहाँ रात्रि शब्दले अज्ञान एवं अन्धकारबाट हुने नैतिक पतनको द्योतन संकेत गर्छ। परमात्मा नै ज्ञानको सागर हो, जसले मानव मात्रलाई सत्य ज्ञानद्वारा अन्धकारबाट प्रकाशतर्फ अथवा असत्यबाट सत्यतर्फ लैजान्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा र वृद्ध सबै यस व्रतको पालन गर्न योग्य मानिन्छन्। यस व्रतको विधानमा सबेरै स्नानबाट शुद्ध भएर उपवास गर्ने गरिन्छ। यस दिन माटोको भाँडामा पानी भरेर त्यसमाथि बेलपत्र, आँक, धतुरोको फूल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। यदि नजिकमा शिवालय स्थापित भएको महादेवको मन्दिर छैन भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको हवन गरेर व्रत समाप्त गरिन्छ। महाशिवरात्रि भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र दिन हो। यो आफ्नो आत्मालाई पुनित बनाउने महाव्रत हो। यो व्रतको पालना गरेर सबै पापहरूको नाश हुन्छ, हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ, निरीह जीवनहरूप्रति दया भाव उब्जिन्छ। चतुर्दशी तिथिका स्वामी भगवान शिव हुन्। अत ज्योतिषशास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि भनिएको छ। त्यसो त शिवरात्रि प्रत्येक महिनाको चतुर्दशीका दिन पर्दछ, तर फागुन कृष्ण चतुर्दशीलाई सबै शिवरात्रिमध्ये विशेष भएकाले महाशिवरात्रि भनिएको हो। ज्योतिषीय गणना अनुसार सूर्यदेव पनि यस समयसम्म उत्तरायणमा आइसकेका हुन्छन् तथा ऋतु परिवर्तनको यो समय अत्यन्त शुभ मानिन्छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अत महाशिवरात्रिमा सरल उपाय गर्दा मात्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषीय गणितको अनुसार चतुर्दशी तिथिमा चन्द्रमा आफ्नो क्षीणस्थल अवस्थामा पुग्दछ। त्यसकारण बलहीन चन्द्रमा सृष्टिलाई ऊर्जा प्रदान गर्न असमर्थ हुन्छन्। चन्द्रमाको सिधा सम्बन्ध मनसँग हुन्छ। अब मन कमजोर हुँदा भौतिक सत्तापले प्राणीलाई घेर्दछ तथा विषदको स्थिति उत्पन्न हुन्छ, जसबाट कष्टहरूको सामना गर्नुपर्दछ। चन्द्रमा शिवको शिरमा सुशोभित छिन्। अत चन्द्रदेवको कृपा प्राप्त गर्न भगवान शिवको आश्रय लिने गरिन्छ। महाशिवरात्रि शिवको प्रिय तिथि हो। अत ज्योतिषहरू शिवरात्रिका दिन शिवको आराधना गरेर कष्टहरूबाट मुक्त पाउन सुझाव दिन्छन्। शिव आदि अनादि हुन्। सृष्टिको विनाश वा पुनः स्थापनको बीचको मुख्य कडी हो प्रलय अर्थात् कष्ट, पुनर्स्थापना अर्थात् सुख। अत ज्योतिषमा शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने महत्त्व दर्शाइएको छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ, झापाको अर्जुनधारा धाम, सुनसरीको रामधुनी मन्दिर र पिण्डेश्वरी मन्दिर, खोटाङको हलेसी महादेव, मोरङको किराँतेश्वर, गुल्मीको गलेश्वर आदि विविध शिवालयमा भक्तजनको भिड लाग्दछ। यस अवसरमा भारत लगायत विश्वका विभिन्न स्थानहरूबाट जोगी, योगी एवं भक्तजनहरू पशुपति मन्दिरमा आउँछन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै खाले जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस्। र तपाईलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो हौसला बढाइदिनुहोला। जय शम्भो।